हिँड्यौँ है अब हामी। त पनि जाने चारोमा गठे पनि। गाइस हामी लिएर जाँदैछौँ है। अहिले चाहिँ हामी चारोमा जाँदैछौँ है। चारोमा हेर्न यो सेक्टर B1 sector है, हिँडिरहेको छौँ। उसलाई चाहिँ माने चाहिँ बब्बाल छ यहाँ त टेरिको कस्तो खालको माने, यस्तो माने त हामीले जङ्गलमा खोज्छौँ। यो चाहिँ नयाँ चौतारा, यो चाहिँ पुरानो चौतारा। यो पुरानो चौतारा है, बेलनाथको टपको पुरानो चौतारा। यो बाटो दुम्से पनि जान्छ है, अनि जङ्गल पनि जान्छ। यो बाटो दुम्से जान्छ, यो बाटो नै खालि। यो चाहिँ नयाँ चौताराहरू, यहाँ छ पुरानो चौतारा जुन छ, यहाँ छ, यहाँ पनि छ। आउँदैछ। यो चाहिँ चारो बोक्ने साइकल है, हाम्रो साइकल पर आउँदैछ। म चाहिँ सर्टकटबाट आयो कि पर आउँदैछ। चौतारामा बसेकै चौतारा त खोइ केही बोकेको छैन त नि। ल लड्छ अहिले, यो बाटो अप्ठ्यारो छ, लड्ला चिप्लो छ बाटो, अहिले लड्यो भने लड्छ र। उहाँ चाहिँ मेरो श्रीमती है साथीहरू, मैले भ्लगमा देखाएको छुइनँ होइन। चारोको लागि हामी हिँड्दैछौँ। अब चाहिँ लाग्यो चाहिँ साथीहरू, यस्तो बाफिरहेको छ होइन, झापामा लास्ट गर्मी छ।
के गरेको त्यस्तै ल हो अब नजरले त लड्नु खोजेको भाइ।
ए ए टोलीहरू जाँदैछ ल। छ है साथीहरू, म कसरी पनि गर्मी छ भन्ने कुरो यहाँ म पुरुब लाउँछु। यसले पनि सास फेरिरहेछ, गर्मी भएछ अरे। ए गर्मी भयो? हाँ है गर्मी भयो अरे क्या। यसको नाम गट्ठे है, गट्ठे मेरो दोस्त हो नि त गट्ठे। पक् है गट्ठे, गट्ठे। त्यो जङ्गलमा चाहिँ साथीहरू, जङ्गल त यस्तो ठुलो छैन कि, त्यही पनि हात्तीहरू भेटिन्छ क्या यहाँ चाहिँ। अस्ति पनि चारो खोज्दा हात्ती भेटिएको थियो। यो त उयो बाख्राले यो आलु झार त नि उयोले पनि मजाले खान्छ नि त, गाईले पनि, अनि बाख्राले सुँगुरलाई पनि पकाइदिँदा खान्छ। यता चाहिँ सुरुमा पस्नु भएको
अस्ति न के त भाइ, हामी तिनजना त आएको बेलामा यहाँ
ए त्यो हातीको डर भएको बेलामा।
जति हो नि।
ए ए अस्तिको ठाउँ अरे कता हो?
उभै जान्छ, उभै उभै बाटो नि त।
ए कान्चिरा साँच्ची नै पानी पर्ला जस्तो भयो त है। पलासी बोक्दैन त यो त पानी पर्छ भनेर। पाँच तारको
घुम्नु घुम्नुहोस् न दुईटा।
12 नम्बर लगाइरहेको त नि। यो जङ्गलमा चाहिँ घाँस काट्नु आउनुभएको थियो, घाँस होइन, दाउरा, अनि त्यसै गरी चारो है। यही हो है आलु झार भनेको चाहिँ। यो ठस ठस परेको पाउँछ त यतिखेर, सिजन हो नि त आलु झारको। तर अब हामीलाई के अरू दाउरा पनि ठुल्ठुलो उयो गर्नु दिँदैन, त्यही हाँगा हाँगीहरू त हो, नभए समितिले साह्रो पारिहाल्छ। साइले ए धमेरा रहेछ यहाँ चाहिँ, धमेरा। यो धमेरा नि नाना, कुखुरालाई नि छिट्टो बढ्छ त धमेरा। कुखुराको लागि त यो डाइट हो नि, दबाई नै हो नि।
खाने च्याउ नै हो त। ए यति एउटा आज च्याउ टनेर के, म त च्याउ खोजौँ क्या हो।
पहिला भारी खोजौँ न, म अहिले एकछिनमा खोजौँ भने सबैजना भएर खोजौँ न ल।
भाइ पुरा खोजौँ न भाइ।
हो
पहिला भारी पुऱ्याउँछु अनि खोजौँ न नाना।
त्यो गोजीमा हाल्नु,
हाल्दिनँ,
त्यो मेरो त गोजी पनि छैन।
हातमा बोक्नु न, अनि गोजीमा प्लास्टिक हुन्छ। कहाँनिर झाँची यो हो।
एकैछिनमा एक मुठा पारेछ त नि।
अनि सबै हुन्छ नि त, हुने ठाउँमा त नहुने ठाउँमा चाहिँ हुँदैन त।
म त भिडियो बनाइले पो।
यहाँ उयो के अरे आलु झार पनि रहेछ यतातिर।
आलु झार पनि टिप्नुपर्छ।
झरै चुड्नु मान्दैन मान्छे नि। म चुहाएर तानेर आउँछ।
खै च्याउ ल्याउ त, कस्तो भेट्यो?
बकेट ल्याउनु पर्दा सानी च्याउ बुझ्नुलाई थियो नि।
ए च्याउ लु यसो झोलामा हाल
के गर्नु यति चाहिँ?
राख न, म खान्छु। दबाई पो त यता। ए कुचिन्छ है फेरि, केमा राख्ने? यो खाउँ न, किनेको
कुटिन्छ है कुटिन्छ।
खोला त खाइदिउँ। म चाहिँ आज दिउँसो अलिकति एकछिन छुदी पठाएँ क्या, त्यो भएर फ्रेसै हुनुको लागि। अहिले मुख धुएको पनि भएन, अमिलो खानु पऱ्यो भनेको अमिलो पानी
एकैछिनमा नि लिँदैछ।
म
कान्छी त्यतिर ऊ कुरिरहेछ गर्दै।
खाउँ। खाऊ
हातै झोलामा लगाइरहेको छ नि कान्छी च्याउ।
फेरि च्याउ भेट्यो। ओ यो कडा रहेछ क्या।
भोलि आयो भने नि च्याउ भेटिँदैन रहेछ है।
है सानी त
यहाँ ल्याऊ त नानी,
म भए सानी नखाने के हो?
नानी यहाँ देखाउ न, यो देखाउ न, को कसले खानुभएको थियो होइन?
ए
यता जाने कि बाटो पो खोज्नु।
ए कता भन्नु न? ए ए कान्छी त्यसले
खै भए पनि हात खोज्छ।
खै
आउनु त्यसो भए नबिर खानु।
एकछिन खान्छ सबै।
नपिरो नि छ यहाँ देखाउ त।
कहाँ न एक मुठी भयो।
खोइ नपिरो चाहिँ एउटा खाउ न नपिरो।
बोरा एउटा बोक्नु थियो नि साइनी, एउटा बोरा निकाल निकाल बहिनी।
तर यो यस्तो मिठो हुन्छ नि पिरो बनाए होइन। ओए यो माडेको छ नि, यो एलिफेन्ट हिँडेको बाटो है, एलिफेन्ट हिँडेको बाटो हेर्नु त। यो चाहिँ हाम्से दुम्सेको सफाघारी। च्याउ खोज्नुपर्छ होला हौ यार। यसो उहिले कडा रहेछ नि त। ओ my God, मारी गर्ने खै पानी खाउँ। एउटा सर लिएर जाउँ न नि।
साइकल यहीँ राख्ने कि कहाँ जानु? उता जाने कहाँ भेरो?
हामी चाहिँ काम न दाम खाइ मात्रै आउँछौँ है साथीहरू। यहाँ हेर्नु न एउटा सर्केर खै उयो खाउँ न, अर्को चाहिँ अर्को खाउँ न। ठोक्रे को कसले खानुभएको छ है? तिमीले बेलनाइ टूदेखि किनेको होइन, नानाकोदेखि? एउटा मात्रै दिने जङ्गा सरलाई, म खाइरहेको छु। पहिला नि साथीहरू हामीले साथीले खानेकुरा खाँदाखेरि नि they न they भन्दै खान्छौँ क्या। अनि ल लिएर आउन उता खानुपर्छ अब। ठोक्रे खानु क्या आउँछ। ओ कान्छे, ओ कान्छे, बेसी उता नजाउँ हामी।
यता जाउँ,
यहाँ भर्खर हात हिँड्ने रहेछ साथीहरू। यहाँ हेर्नु नि, भर्खर हिँडेको नि।
उता जाउँ, यता नजाउँ।
कता बोलाउन यता खोज्नुपर्छ हौ।
नजाउँ कान्छी दे यता आउनु अरे, त्यता हिँडेको छ।
बगाले पो रहेछ त नि, निकै छ त। दाउरा झरेछ यार। हेर्नु है काने झार टिपिरहेको छ।
भएको।
ए
ओइ अरे पाएको जाऊ मा पास है।
कहिले बोरा निकाल ल।
यो बाँधेन कान्छीले
साइकल छ र अनि निकालेर ल्याउ त बोरा निकालेर।
म उयोले बाँध्छु।
हाम्रो चारो खोज्ने ग्याङ।
यति हुन्छ आज एकजना चाहिँ हुनु।
तपाईँको कृष्ण भगवान् कि भेना?
ओइ ओइ साँच्चै
के थियो के थियो के थियो?
म पनि तर्सेँ पो।
के खाने देख्यो होला कि
सुकेको पत्ता यस्तो पो बस्यो। साँच्चै
म पनि कस्तो डर लाग्छ है।
साँच्चै गयो नि एकछिन त।
त्यो बोरामा हाल्नु
चाइली र म च्याउ खोज्छु है। यहाँ झरी च्याउ पो रहेछ क्या हौ यहाँ त। ओ बहिनी बोरा बोकेर कहाँ हिँडेको? म अर्को बोक्छु चारो। अघि घाम लागेको थियो, यो बर्खाको मौसम कतिखेर के बुझ्नै सकिँदैन क्या। अघि घाम लागिरहेको थियो, अहिले हेर्नु न सिमसिमे पानी परेर हेर्नु त यस्तो धुम्म भइसक्यो यार। ए कान्चिरा झार चाहिँ सुँगुरलाई खुवाउनको लागि हाम्रो टोलीको क्याप्टेन हुनुहुन्छ साइली राई। त्यसै गरी यसको प्रिन्सिपल चाहिँ शर्मिला राई हुनुहुन्छ। अनि यसको अध्यक्ष चाहिँ पर इन्द्र नाना हुनुहुन्छ। म चाहिँ यसो कान्छिरा देखाउँछु है साथीहरू, यो है कान्छिरा भनेको यो मैले टिपेको कान्छिरा। ओहो यहाँ पनि च्याउ कुहिएछ नि यार, यहाँ हेर न।
त धेरै थियो क्या हौ, 15 रुपियाँ आउँदैछ क्या।
च्याउतिर पो लाग्यौँ होला हौ।
अन्त साइली र म त च्याउतिर लागौँ होला हौ।
पानी परिरहेको छ।
त्यही त उम्रेछ पुरा च्याउ, बवाल हुन्छ नि च्याउ खानु। खुद्नाभरि हामीले सिजनमा च्याउ हुन्छ, कालुङ्गे च्याउ होइन, झरी च्याउ होइन साइले, अनि पहेँली च्याउ, अनि अर्को पाउँथ्यो टोप्रे च्याउ भन्ने। पानी परिरहेछ है पुरा, ए पानी परिरहेछ। हामी कान्छिरा टिपिरहेछ। के गर्नु अब आइसकिहाल्यो, भात त पुऱ्याउनु पऱ्यो। अब बर्खा लागिरहेछ होइन, सुँगुरलाई भोकभोकै त राख्नु भएन, त्यही भएर नि है। ए कान्छिराको लहरा साइली चाहिँ कताको साइली? त्यही त मैले टाढै देखिनँ, धुम्म भएर होला होइन, भिजेर हेर्नु है। पानी परेर भिज्यो,
ए अल्छी नगर न हौ फेरि माया।
पानीले भिजेर आयो हेर्नु, पानीले भिज्दा नि यहाँ। ए उहाँ हेर्नु न, च्याउ भेट्यो? खै त देखाउ त। ए कान्छी च्याउ यहाँ बिग्रेछ च्याउ निकालिरहेछ। के हो? मैले एक बोरा बनाएको थिएँ एक्लैले,
एक बोरा छैन है।
किन छैन हौ? त्यही त यो हात्तीले ए यस्तो बनाएको छ हेर्नु, केटाकेटी छ क्या पक्का हात्ती हो। कस्तो पेलेको छ नि आम्मामा, हेर्नु पेलेर पेले झारेको लड्यो, पानीले भिजेर लफु है। कता छ हाम्रो टोलीहरू? अब फर्क्यौँ हौ, एलिफेन्ट फर्किन्छ फेरि,
मैले कति बनाएको छैन होला।
फर्क्यौँ हौ।
किन हौ?
अनि एलिफेन्ट
ए यसले आउँछ जान्छ
आउँछ जान्छ, अहिले भाग आफैहरू आत्तिन्छ।
के आँखा चिन्ने गरी भएको
बगाल छ बगाल। अब हामी चारो बाँध्दैछौँ, अब भारी लगाएर जान्छौँ।
अलिक ठुलो छ अहिले, भारी पक्कै हुन्छ र। के हो?
ब्याग गरेको
लुकबाट जान रे यता। आया।
त्यो ठुलोले चाहिँ उयो लाउँथ्यो नि मुनि कान्छी।
हलिँदैन भनेर होला यो चाहिँ होइन।
त्यसो चाहिँ
ल यहाँ अर्को ल्याउँदा गर भिडियो।
हुन्छ। किन भिजेको जस्तो गरौँ त भएको छ। अनि म छोडिदिएको।
यहाँनिर यहाँ बिल्लो हुँदैन, यहाँ ल्याउन, यहाँ कोल्टो बनाउनु, अनि त्यसलाई पनि कोल्टो बनाउँदा भइहाल्छ।
सानो र त्यसलाई पनि यहाँ बाँध्छ। ल यो पक्रिनु त म बाँध्छु।
डोरीहरू त उतै छ होला, कहाँ छ नि?
यहाँ छ, यहाँ पक्रिनु त यता आएर गर न साइली। यो चाहिँ भारी लाउँदैछौँ है। यो देखाऊ है,
त्यसको बाद यो अफ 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 भन्ने चाहिँ गर्ने भएर
त कोल्टे भइरहेछ।
अहिले हामी घर जानु पर्ने भयो।
खै यो त बाँधेको ठाउँ भएन त, यसलाई त तलै राखौँ होला हौ। कसरी बाँध्ने? बाँध्ने ठाउँ छैन।
म बाँध्नु नि त्यसलाई कोल्टो बनाइदिनु नि त्यसलाई।
तिनवटा बोरा आउँदैन है।
कोल्टी राख्दाखेरि के हुन्छ कि?
उतापट्टि पहिला बाँधेर यतापट्टि बनाउँ होला हौ। यो तपाईँले बाँध्नु भएको यो सबै यतापट्टि कोल्टो हुन्छ।
कहाँ कोल्टे भयो हौ? यो त यो
यो कहाँ आयो यो?
यहाँ लाउनु न तल।
एक सौको 200।
दुई बाटो पो झर्नु। ल अब हामी चाहिँ हिँडेर मुसा भइरहेछ। छिटो आऊ है साइली।
गाई जो च्याउ है, यता देखाउनु नि हौ, यता यता त देखाउनु नि, यता देखाऊ साथी च्याउ। हेलो केटा केटी हो, के हो यो यस्तो?
कालुङ्गे च्याउ
यो खानुहुन्छ? यो मरिँदैन?
मैले यहाँ कालुङ्गे च्याउ चारो काट्ने, चारो खोलिसकेर च्याउ खोज्नु थालेको अब हामी चाहिँ
खानुहुने होला नहोला नि?
सबै खाने हो।
ल कसले भेटेको? दामी भेटेछ त।
हामीले चारो।
यहाँ हाल्दैछ।
निकै भेट्यो त नि च्याउ। ल यता च्याउ हालिसकेको।
छेउको धनी म होला।
जुका के भएर कान्छी?
नाग दाजु, नाग दाजु।
हेर्नुहोस् है, हाम्रो सर पनि हुनुहुन्छ है। यहाँ सेक्टर A4 को सर पनि हुनुहुन्छ है। यहाँ हाम्रो हेर्नुहोस् है, मेरो हालत चाहिँ के गर्नु।
निकै होइन, निकै माथि जानुभयो क्या?
माथि गएको हात्तीले पेलेको रहेछ, डर डर लागेर नि हो। यता छ बुबा हात्ती, डर लागेर नि पुरा पेलेको छ। यस्तो छ आफ्नो हालत। अर्पणाको यस्तो छ, यस्तो। अर्पणा पर्दैन चटपटे यार। नहीं। म चाहिँ यहाँ आइपुगेँ। हाम्रो आन्टी यहाँ हुनुहुन्छ दोकानमा। म यो बाटो आएको है। यो चाहिँ यता माथि जाने हो। ए यो चाहिँ मेरो घरको बाटो है। अन्तिममा एक्लै हेर्नु भारी बाङ्गो भएर यस्तो भइरहेछ। सघाउन हुन्थ्यो नि अब कोहीको सबै। अनि बिसाउँदै बिसाउँदै आएको नि। ए आन्टी सुँगुर पाल्नु रहर गरेपछि यस्तो पो हुँदो रहेछ। अघि घाम लागिरहेको थियो कि, अनि एकैछिन पानी पर्दा मुसा बनाइगयो नि, सिकसिक लागेर नि। फेरि कान्छीराले कस्तो चिलाउँदो रहेछ। आलु झार टिपाउनु भनेको फेरि हाम्रो घरको नमानेर नि आलु कान्छीरै टिप्ने अरे। फेरि कम्ती टिप्नु खोज्दैन है, 2-3 बोरा टिप्नु खोज्छ नि। रहर गरेको सुँगुर पाल्नु। म चाहिँ घर आइपुगेँ, फाइनली घर आइपुगेँ साथीहरू। साइली छोडेर गएको मलाई। घर आइपुग्यो। अब म यो उतार्छु है। अब
आउनु। बहिनी नमस्कार।
अब पर्यो नि त
भयो।
साथीहरू। हेरिदिनु भएकोमा सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। सब्सक्राइब पनि गर्नु नभुल्नु होला। यस्तै भिडियोहरू क्याम्पभित्रको बाहिरको अपडेटहरू म तपाईँहरूलाई दिइरहन्छु है सर। सबैजनाको शुभ दिन रहोस्। अब चाहिँ म नमस्कार गाइस।
भन्दा।